तुङ्गसुङ्ग ग्राम सेवक समितिका सदस्यहरूले आज क्षेत्रभित्रका नाला तथा झोडाहरूमा व्यापक सरसफाइ अभियान सञ्चालन गरेका छन्। समितिका अनुसार जताभावी मैला फाल्ने गरेका कारण वातावरण प्रदूषित हुँदै गएकोले अभियान थालिएको हो। समितिले आजदेखि उक्त क्षेत्रमा फोहोर फाल्न पूर्ण रूपमा निषेध गरिएको जानकारी दिँदै विभिन्न सूचना तथा चेतनामूलक पोस्टर टाँसिएको जनाएको छ। साथै नियम उल्लङ्घन गर्नेहरूमाथि जरिवाना समेत लगाइने र क्षेत्रलाई सीसी क्यामेराको निगरानीमा राखिने बताएको छ। कसैलाई दोष दिने भन्दा जनचेतना फैलाउने उद्देश्यले अभियान सञ्चालन गरिएको उल्लेख गर्दै समितिले रिसाइकल गर्न मिल्ने र कुहिने फोहोर छुट्टा छुट्टै व्यवस्थापन गर्न सबैलाई अनुरोध गरेको छ। साथै क्षेत्रवासीले पिउने पानीको मुहानको सरसफाई र संरक्षणमा समेत विशेष ध्यान दिँदै उक्त स्थानमा पनि व्यापक सफाई गरिने बताएका छन्।
हामी ग्राम सेवक समितिको सम्पूर्ण गाउँवासी है सदस्यहरू हामी यहाँ एकजुट भएर चाहिँ आज हाम्रो यो जुन चाहिँ गाउँमा हाम्रो यो मैला फ्याँक्ने जुन चाहिँ उहरू छ, यो अव्यवस्थित भएको कारणले गर्दा सबैले झोडामा फ्याल्ने यो बानी बसेको ले गर्दाखेरि चाहिँ आज चाहिँ हामी यो समाज अब को सबै मेम्बरहरू उठेर यसमा अब हामी यो गाउँ सफाइपट्टि अनि यो जुन चाहिँ अव्यवस्थित जुन चाहिँ मैला कुचेलाहरू छ, जुन चाहिँ झोडामा फ्याँक्ने प्रचलन, यसलाई चाहिँ अब हामी आजदेखि बन्द गर्दैछौँ। र यसमा अब हामी यो बारबुरको काम अनि यो जग्गा जग्गामा हामीले समाजद्वारा पोस्टरहरू मान्छेलाई जागरुक गराउनको निम्ति हामीले पोस्टरहरू पनि हामीले लगाउँदै जुन चाहिँ मैला फ्याँक्ने फ्याँक्ने जग्गाहरूमा चाहिँ हामी लगाउँदै जाँदैछौँ। अनि यो त अब दार्जिलिङभरि नै हो है। अब यो डिपार्टमेन्ट कसलाई चाहिँ अब हामी यसमा दोष दिनु, हामी कसैलाई दोष दिनु पनि सक्दैनौँ। र अब मान्छेहरूलाई अब जागरुक गराउँदै यसरी नै हामी जाँदैछौँ कि अब मैला प्लास्टिक नकुने कुरोहरू, प्लास्टिकहरू चाहिँ रिसाइकलको लागि हामी पठाउँ र कुनेहरू चाहिँ कुने जति जति पनि उहरू छ त्यसलाई चाहिँ अब हामीले व्यवस्थित गरौँ है। कतिवटा अब मलहरू बनाउनुपट्टि र तिर हो त्यस्तो प्रकारले हामीले व्यवस्थित गर्न हामी घर घर गएर निवेदन पनि गर्दैछौँ र गाउँ सफा राखौँ भन्ने हेतुले चाहिँ आज हामीले यो कुरो गरेको हो।
यो तपाईँहरूको यहाँनिर देख्नुमा आउँदा पोस्टरिङमा यो सीसीटीभी पनि जडान गरिने, यो चाहिँ मोनिटरिङ कसले गर्ने, यो मैला फ्याँक्नेलाई के कस्तो किसिमको यो जरिमाना पनि लगाइने त्यो देखेको रहेछ।
यो चाहिँ अब मान्छेहरू जो जति पनि अब गाउँवासीहरू हुनुहुन्छ है, अब हामीले यो सीसीटीभी देखाएर लगाएर चाहिँ अब अलिकति उहाँहरूलाई मोनिटर गरेर यसो डर देखाइदिने है। अब हामीले जति पनि जागरुक उहाँहरूलाई गर्दै आएको छौँ र यो कुरोलाई उनीहरूले चिन्तन मनन नगरे अब यो हामी जरिमाना पनि लगाउनेछौँ भनेर चाहिँ अब हामीले सानो उहाँहरूलाई एउटा डर देखाइदिएको मात्रै हो है। तर अब वास्तवमा उहाँहरू चाहिँ अब भित्र मनबाट नै उहाँहरूले सोच्नुपर्ने हो कि मैले मैला फ्याँक्दाखेरि चाहिँ यसको प्रतिफल चाहिँ के हुन्छ है, यसले कति के बिगार गर्छ, यो कुरोहरू पनि उहाँले चाहिँ अब चिन्तन मनन गरोस् भनेर नै यो कुरोहरू चाहिँ अब हामीले गरेको हो।
यो कतिवटा झोडालाई लिएर चाहिँ यो बन्द गर्नुहुँदैछ तपाईँहरूले?
यो अब तुङ्गसुङ्ग ग्राम क्षेत्रको यो जुन चाहिँ यो चाहिँ मेन झोडा भयो अनि यहाँ तल अब हाम्रो नेचुरल वाटर रिसोर्सेस जुन चाहिँ छ, खानेपानी यो तुङ्गसुङ्ग ग्रामवासीले त्यहाँ धाराकै पानीहरू खान्छ। अब त्यो पानीको मुख्य स्रोतको छेउछाउमा पनि निकै मैला भएकोले गर्दाखेरि चाहिँ यो स्रोतलाई, त्यो खानेपानीको स्रोतलाई ऊ नहोस् है, बचाउनको निम्ति नै अब हामीले यो कुरोहरू गर्दैछौँ र त्यहाँ पनि गर्छौँ। अनि हाम्रो यहाँ तुङ्गसुङ GP2 क्षेत्र ग्राम पञ्चायत जुन चाहिँ अफिस छ त्यसको छेउमा पनि झोडा छ र त्यहाँ पनि हामी पोस्टरिङहरू गरेर बारबुर गर्ने कामहरू गर्दैछौँ।
गाउँवासीलाई के अपिल गर्नु चाहनुहुन्छ?
गाउँवासीलाई अब यही अपिल छ कि अब अहिलेको जुन चाहिँ यो मेन है जुन चाहिँ समस्या नै यो मैलाको जुन चाहिँ है डम्पिङ हाम्रो सुचारू रूपमा छैन, कहीँ पनि छैन है। अब म्युनिसिपालिटी एरियाको त उहाँहरूले डेली नै कलेक्ट गरेर लाने गर्छन्, तर अब यो जुन चाहिँ रुरल एरिया जुन चाहिँ छ हाम्रो पञ्चायत एरिया, अब यसमा चाहिँ सठिक कुनै चाँजो नभएकोले गर्दाखेरि चाहिँ हामीले यो स्टेप उठाउन हामीलाई एकदमै जरुरी भयो र आज चाहिँ हामीले यसकै निम्ति नै हामी निक्लेको हो गाउँको युवावासीहरू।
यो झोडाले चाहिँ मेन चाहिँ हाम्रो यो तल हाम्रो दर्पण थापाज्यूको घर चाहिँ यो झोडा ब्लक भएर चाहिँ पानी डाइभर्ट भएर चाहिँ उसको घरभित्र पसेर चाहिँ अलिक क्षति भयो। अहिले यो सिजनमा यस्तो हुँदैछ हो, बर्खामा झन् ठुलो हुन्छ भनेर चाहिँ डरले चाहिँ हामी यो पनि गरेको, अहिले जुन मैला फ्याँक्ने बन्द गरेको।
अरू यो मुनि जुन लाइनमा यो झोडाको लाइनमा घरहरू हुने उहाँहरूको पनि अलिक ड्यामेज भएको छ।
हजुर, उहाँहरूको चाहिँ घरभित्र लिक भएर पानी डल्लै डाइभर्ट भएर चाहिँ पसेको रहेछ। र हालैमा हामीले त्यो पनि समाज मिलेर नै सफाहरू गरिदियो हो। र अब चाहिँ यो रोकथामको लागि चाहिँ हामी एकदम गाउँ समाज टाइट गर्दैछौँ।
विशेष यो किरायमा बस्नेहरूले पनि मैला फ्याँकिन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, यहाँ चाहिँ हजुर यस्तो यहाँ जुन पुरानो मान्छेहरू छ उहाँहरूले चाहिँ आफ्नो जग्गालाई सेफ्टी राखेको छ र आफ्नो जलाउनेहरू पनि कतिवटा बनाएको छ। तर यहाँ जति रेन्टेडहरू हुन्छ उहाँहरू चाहिँ आउँछ, फ्याँक्छ, जान्छ हो। उनीहरूलाई केही वास्तै छैन, गाउँ सफा होस् कि के होस् है। अन्त हामीले कति सम्झाउँदैछौँ जो रेन्टहरू बस्नेहरूलाई उनीहरूलाई पनि हामी सम्झाउँदैछौँ।
यो जग्गाको नाम अनि समाजको नाम के छ तपाईँको?
यो हाम्रो तुङ्गसुङ्ग ग्राम सेवक समिति समाज हो। यो तुङ्गसुङ्ग ग्रामै पर्छ जग्गा चाहिँ।
तपाईँको शुभ नाम?
मेरो नाम योगेश राई।